अब अहिलेसम्म मेरो ब्याङ्कमा खातामा जम्मा भएको चाहिँ त्यस्तै 7,15,090 रुपियाँ 21 पैसा जति जम्मा भइसकेको छ। हजुर, म त्यो एसओएस बालग्राम संस्था चाहिँ जहाँसम्म लाग्छ कि उहाँ निर्देशक खगेन्द्र नेपाल नै हामीलाई प्रत्यक्ष रूपमा मेरो भाइ बहिनी सबैजनालाई भेटेर गइसक्नु भएको छ। मेरो भाइ बहिनीहरू पनि त्यहाँ खुसी नै छ। त्यो भिडियो मार्फत पनि मैले हेरेँ त्यहाँको दृश्यहरू, त्यहाँको वातावरणहरू, अनि त्यहाँ हामीले जुन बस्ने घर, अनि त्यहाँनिरको सिटिङ रुम, डाइनिङ रुमहरू अनि सबै विद्यालयहरू देख्दाखेरि मलाई राम्रै लाग्छ जहाँसम्म।
जस्तो कि तपाईँको बुवा चाहिँ एउटा भाषा संस्कृतिलाई संरक्षण गर्ने व्यक्ति होइन, कतिले चाहिँ एसओएस बालग्राममा गइसकेपछि चाहिँ धर्म परिवर्तन पो गरिदिन्छ कि भन्ने पनि कतिजनाले चाहिँ तपाईँको कमेन्टहरू गरेका छन् सामाजिक सञ्जालमा। त्यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
पहिलो सेवा नै धर्म हो। जहाँसम्म लाग्छ कि हामीले जब यो हामी 7 जना बालबच्चाहरू छौँ, हामीले चाहिँ सबैभन्दा सुरुमा चाहिँ शिक्षा नै पाउन जरुरी छ।
TheYaadChannel.com। तिम्रा सुन्दर कर्महरूले भत्किएको कुरूप संसार पनि सुन्दर संसारमा परिणत हुन सक्छ। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्दछु। म दीपक। 7 जना जो आमा बुवा विहीन भएका थिए, बिचल्ली अवस्थामा थिए, यी बालबालिकाहरूको भविष्य अब कसरी राम्रो बन्ला, अन्यल छ भनेर सबैले चिन्ता व्यक्त गरिरहेको अवस्थामा चिन्ता मात्र गर्नु भएन, यहाँहरूले आआफ्नो ठाउँबाट सकेको सहयोग पठाउनु भएको छ। आआफ्नो क्षेत्रबाट तपाईँले यी नानीहरूको विषयमा सोचिदिनु भएको छ, सकेको पहल गर्नुभएको छ। साँच्चै नै यो कति राम्रो कुरा। आज मसँग 7 जना परिवारको साथसाथमा उहाँका अभिभावक लगायत अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। मसँग हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष पृथ्वीराज राई, यतापट्टि हुनुहुन्छ। त्यस्तै गरी टेकराज राई हुनुहुन्छ, जो सहयोग समितिका सदस्य हुनुहुन्छ टेकराजजी। अनि त्यस्तै गरी योभन्दा पहिला, म यहाँ आइपुग्नुभन्दा पहिला नै एउटा सहयोग समिति बनिसकेको थियो। सहयोग समितिका कोषाध्यक्ष गणेश कार्कीजी हुनुहुन्छ, गणेशजी। अनि त्यस्तै गरी मसँग हुनुहुन्छ उहाँको आफ्नो मामा, दिकु भनिन्छ, ज्ञानबहादुर, यतापट्टि हुनुहुन्छ। त्यस्तै गरी उहाँको ठुलो बुवा हुनुहुन्छ निर्भराज राई, ठुलो बुवा तिप्पा, यतापट्टि हुनुहुन्छ।
म बच्चाहरूको बडी आमा। हजुर।
नमस्ते, म बच्चाहरूको आन्टी कान्छी आन्टी हो।
नमस्कार, म महेन्द्र राई। यहाँ चाहिँ मेरो भाइ बहिनी पढ्नुहुन्छ।
नमस्ते, म लम्बर राई। मेरो चाहिँ यहाँनिर बुढी माउली भतिज भतिजीहरू पढ्नुहुन्छ। यो जुन 7 जना बालबालिकाहरू चाहिँ। हजुर, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ रमेश राई। म चाहिँ यहाँ 7 जना टुरा भाइ बहिनीहरूको माउली दाई पर्दछु।
नमस्ते, मेरो नाम शङ्कर राई हो। यहाँ अब 7 जना अब टुरा बालबालिका चाहिँ दिकुने पर्छु म।
र दर्शकहरू, विशेष गरेर हामी सबैभन्दा पहिला त सारा संसारबाट सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै पहिला हामी रकम हस्तान्तरण गर्नेछौँ र बालबालिकाको विषयमा चाहिँ उहाँहरूको आगामी योजना र उहाँहरूको एसओएस बालग्रामले लाने विषयमा पनि हामी छोटो कुराकानी गर्छौँ। त्योभन्दा पहिला मबिन थामीजी साउदीबाट उहाँले 3000 मद्दत गर्नुभएको छ। मबिनजी धन्यवाद। भक्तमान सुनवारजी उहाँले युकेबाट 5000 सहयोग गर्नुभएको छ। माला लिम्बू बोखिम उहाँले युकेबाट 15,000 मद्दत गर्नुभएको छ। त्यस्तै गरी लाक्पा गेलु शेर्पा दोलखा उहाँको चाहिँ लामबगर हो, हाल चाहिँ उहाँ अमेरिका हुनुहुन्छ, उहाँले 20,000 मद्दत गर्नुभएको छ। त्यस्तै गरी युवराज थापा सिबिडिएसबाट उहाँले 10,150 सहयोग गर्नुभएको छ। त्यस्तै गरी छेकी लामु शेर्पा सोलुखुम्बु उहाँ हाल इजरायलमा हुनुहुन्छ, उहाँले 7,000 के अरे 16,730 रुपैयाँ, जम्मा जम्मी 69,880 रुपैयाँ चाहिँ अहिले हामी यो रकम हस्तान्तरण गर्न लागिरहेका छौँ। र यो रकम चाहिँ वडा अध्यक्ष पृथ्वीराज राईज्यूको हातबाट चाहिँ हामी हस्तान्तरण गर्दैछौँ यति बेला।
म मेरो फ्यामिलीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। आज चाहिँ म जुन मेरो बाबा मम्मी नभए तापनि अहिले चाहिँ मेरो साथमा सबैजना हुनुहुन्छ, मलाई सबैजनाले माया गर्नुहुन्छ भन्ने लाग्छ।
अहिले तपाईँहरूलाई एसओएस बालग्राम भक्तपुरले लाने जुन कुरा भएको छ, अनि यसमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ अथवा परिवारमा के सल्लाह भएको छ, तपाईँकै मुखबाट चाहिँ भनिदिनु भयो भने धेरै व्यक्तिहरूले चासो राखिरहेका छन् होइन, अनि त्यो ढुक्क हुन्छन्।
हजुर, म त्यो एसओएस बालग्राम संस्था चाहिँ जहाँसम्म लाग्छ कि उहाँ निर्देशक खगेन्द्र नेपाल नै हामीलाई प्रत्यक्ष रूपमा मेरो भाइ बहिनी सबैजनालाई भेटेर गइसक्नु भएको छ। मेरो भाइ बहिनीहरू पनि त्यहाँ खुसी नै छ। त्यो भिडियो मार्फत पनि मैले हेरेँ त्यहाँको दृश्यहरू, त्यहाँको वातावरणहरू, अनि त्यहाँ हामीले जुन बस्ने घर, अनि त्यहाँनिरको सिटिङ रुम, डाइनिङ रुमहरू अनि सबै विद्यालयहरू देख्दाखेरि मलाई राम्रै लाग्छ जहाँसम्म।
जस्तो कि तपाईँको बुबा चाहिँ एउटा भाषा संस्कृतिलाई संरक्षण गर्ने व्यक्ति होइन, कतिले चाहिँ एसओएस बालग्राममा गइसकेपछि चाहिँ धर्म परिवर्तन पो गरिदिन्छ कि भन्ने पनि कतिजनाले चाहिँ तपाईँको कमेन्टहरू गरेका छन् सामाजिक सञ्जालमा। त्यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
पहिलो सेवा नै धर्म हो। जहाँसम्म लाग्छ कि हामीले जब यो हामी 7 जना बालबच्चाहरू छौँ, हामीले चाहिँ सबैभन्दा सुरुमा चाहिँ शिक्षा नै पाउन जरुरी छ। शिक्षा पाएपछि त पछि आफै अब बुझ्दै गएपछि थाहा हुन्छ।
ओके, बुवातुङपछि म यति बेला चाहिँ उहाँको आफ्नो मामा कहाँ जान चाहन्छु।
भाना भान्जाको म स्वयं मामा दिकु भएको हैसियत र नाताले म यो के भन्छु भने समग्रमा यो मलाई चाहिँ आफैमा अति राम्रो जुन यो एउटा कार्यक्रम छ, आफैमा अति राम्रो कार्यक्रम हो। किनभने यो यत्रो एसओएस बालग्राम मार्फत जुन यो 7 जना बालबच्चाको यो दयनीय अवस्था, यो अवस्थालाई चाहिँ एउटा हल गरिदिने तरिकाबाट जुन म एउटा मामाको तर्फबाट र एउटा भनौँ दिकुको तर्फबाट पनि यहाँलाई धन्यवाद दिँदै जुन यो बच्चाहरूलाई जुन हामीले सोच्दै नसोचेका जुन यत्रो शिक्षा दीक्षाहरू दिनुहुन्छ जस्तो मलाई नलागिरहेको अवस्थामा पनि सबै कुरा हामीले चाहिँ जिम्मा लिन्छौँ। अब शिक्षा दीक्षाको निमित्त अब हामी सबै गर्छौँ भन्नुभएकोमा म त के भन्नु र हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छु। मैले जुन सोचेकै थिइनँ कि यसरी सबै 7 जना बालबालिकालाई नै राम्रो शिक्षा दीक्षा दिन्छौँ र दिन सक्छौँ, तपाईँहरूले चाहिँ यो कुरा सबै मिलाउनुहोस् भन्ने खालको कुरा चाहिँ नि भन्दा त म त आफ्नो तर्फबाट म त स्वीकार्छु होइन कि बालबच्चाहरू भविष्यमा राम्रो होस्, एउटा ग्यारेन्टीका साथ बच्चाहरूको भविष्य शिक्षा दीक्षामा अगाडि बढोस् अनि बच्चाहरूको एउटा ग्यारेन्टीका साथ राम्रो रहोस् र भविष्यमा सबै हामी सबैले देख्न पाऊँ होइन। राष्ट्रकै चाहिँ नि अब राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चाहिँ हाम्रो यी मेरो भाना भान्जोहरूले प्रगति गर्न सकुन् होइन। अनि त्यो नै म चाहिँ देख्न चाहन्छु।
अगाडिको सहयोग समितिले चाहिँ तपाईँहरूलाई कस्तो किसिमको मद्दतहरू गरिसकेका थियो?
पहिले अब चन्द्र किराँतको अब उसमा अब श्रद्धाञ्जली कार्यक्रम भएको मलाई पहिला अब त्यही नै हो थाहा भएको। अनि यहाँ गणेशजी कै ऊबाट अब यहाँको अब गाउँको सबै पार्टी प्रतिनिधिहरू, अब नेताज्यूहरू, अब विभिन्न ठाउँबाट अब जिल्लाको मान्छेहरू, अब के अरे विशाल भट्टराई, दुर्गा जयन्तीज्यूहरू आउनुभएको थियो। उहाँहरूले अब नै अब यो उसमा चाहिँ अलिकति सहज वातावरण बनाइदिएको हो कि भन्ने पनि लाग्छ। अनि त्यस पछाडि अब डिया मिडिया भयो, अनि उहाँ हाम्रो अध्यक्षज्यूहरू भयो, उहाँहरूले अलिकति यसलाई चाहिँ फराकिलो बनाउँदै जानुभएको जस्तो मलाई लाग्छ।
बुङ्गा, आज तिम्रो व्यक्तिगत खातामा चाहिँ कति जति भयो होला?
अब अहिलेसम्म मेरो ब्याङ्कमा खातामा जम्मा भएको चाहिँ त्यस्तै 7,15,090 रुपियाँ 21 पैसा जति जम्मा भइसकेको छ।
एसओएस बालग्राममा भक्तपुर जुन बच्चा चाहिँ त्यहाँ व्यवस्थापन गर्ने जो बच्चाहरूको भविष्यको निमित्त शिक्षा दीक्षा पालन पोषणको निमित्त जुन एउटा आइरहेको छ, अब यसलाई आधिकारिकता बनाउने कुरामा समितिको तर्फबाट म के भन्न चाहन्छु भने सबैसँग सहमति, सहकार्य र एकता गरेर यो बालबच्चाको भविष्यमाथि कसैले पनि खेलवाड र राजनीतिकरण गर्नु हुँदैन। उहाँहरूको इच्छा र उहाँहरूको अभिभावकको इच्छा, त्यसै गरी यो बालबच्चाको उचित व्यवस्थापनको निमित्त समग्र समिति पनि खट्न तयार छ। र त्यहाँ एसओएस बालग्राममा जुन अब लाने प्रारम्भिक चरणदेखि त्यहाँ पुर्याउने सम्मको अवस्थामा चाहिँ यथाशक्य अब विशेष गरेर यहाँ जनप्रतिनिधिज्यू हुनुहुन्छ, वडा अध्यक्ष स्वयं हुनुहुन्छ, यो भूमिका आफ्नो ठाउँबाट यस नगरपालिकाको उपमेयर विमला राईले जुन निर्वाह गर्नुभएको छ उहाँलाई पनि म यहाँ एउटा सम्झिन चाहन्छु।
यो एसएसओ बालग्राम मार्फत इटरी सुनसरी जिल्ला भनौँ, त्यो जिल्लाबाट तपाईँको चाहिँ नि त्यो कार्यालयद्वारा मलाई फोन आयो, जुन यहाँ श्रद्धाञ्जली कार्यक्रम असोज 4 गते भन्नु भएन भान्जी, त्यो कार्यक्रम पश्चात यो तपाईँको चाहिँ नि कान्तिपुरमा पत्र छापियो। छापिसकेपछि पत्रकार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो तपाईँको चाहिँ नि अपडेट भइसकेपछि, पत्रिका अपडेट भइसकेपछि म कहाँ तपाईँको चाहिँ नि वार्ता भयो। वार्ता हुँदाखेरि यी 7 जना बालबालिकाको विषयमा मलाई क्वेसन भयो। मेरो तपाईँको चाहिँ नि वडामा घटेको घटना र मलाई तपाईँको चाहिँ एक त रिलेटिभ भएको हैसियतले मेरो भाना भान्जा नै मेरो काकाको छोरीको छोराछोरी यहाँ चन्द्र किराँत मेरो ज्वाइँ बहिनी ज्वाइँ भएको नाताले मलाई यकिन सबै यहाँको तपाईँको चाहिँ समस्याका कुराहरू मलाई थाहा थियो। अनि मैले तपाईँको चाहिँ नि यी 7 जना बालबालिकाको विषयमा जब प्रश्न आयो, अब 14 वर्षभन्दा मुनि के अरे उँभोका ल्याउनलाई तपाईँको चाहिँ हामीलाई गाह्रो छ, त्योभन्दा मुनि र तपाईँको चाहिँ 12-13 वर्षदेखि उधाकालाई चाहिँ 14 वर्ष नपुगेका त्योभन्दा मुनिकालाई चाहिँ ल्याउने भन्ने किसिमको कुरा जुन कुरा भयो, त्यो कुरा हुँदै गर्दाखेरि मैले भने यी 7 जना बालबालिका छोड्दैन पहिला कुरा। अब सानो 4 वर्ष छ, अब तपाईँको ठुलो न अब 16 वर्ष भर्खर पुगिरहेको अवस्था, त्यतिखेर तपाईँको चाहिँ नि नागरिकता पनि अब नलिरहेको अवस्था, 16 वर्ष ठ्याक्कै पुगिसकेपछि नेपालको नागरिक बन्न पाइने प्रावधान अब तपाईँको चाहिँ संविधानमा व्यवस्था भएको व्यवस्था, तथापि पनि तपाईँको चाहिँ यस्तो घटना घटिसकेपछि अब नागरिकता लिनुको जरुर आवश्यक पनि थिएन। बुवा हुँदै गर्दाखेरि बुवा तपाईँको चाहिँ देहान्त भइसके पश्चात यो सहज वातावरण हामीले नै बनायौँ। एउटा चाहिँ नि आर्थिक कारोबारमा समस्या हुन्छ र नागरिकता बनाउनुपर्छ भन्ने किसिमको कुरा चाहिँ तपाईँको चाहिँ गरेर नागरिकता बनाइयो। अनि मैले दुईजना 14 वर्ष 14 र 16 वर्षका छन्, यिनीहरू छोड्दैन पहिला कुरा, त्यसरी छुटेर जान पनि चाहँदैन। यहाँ धेरैजनाले तपाईँको चाहिँ नि एकजना दुईजना हामी संस्थागत रूपमै तपाईँको जुन शिक्षा पढ्छ त्यो शिक्षा हामी दिन तयार छौँ, खाना लाउनको लागि समस्या छैन भनेर पटक पटक तपाईँको चाहिँ त्यो अफर म कहाँ पनि आएकै हो। यहाँहरूको चाहिँ समस्या बुझ्दा यी अब बुवा टुङलाई बुझ्दाखेरि हामी त्यसरी छुटेर जाँदैनौँ। त्यसरी छुट्दाखेरि अब मैले के हेर्ने, भाइ बहिनी अब कसरी रहन्छ, यो मलाई समस्याको कुरा, यी भाइ बहिनी हेरेर बसिरहेको स्थिति छ। अब मामा भनेर भनिसकेपछि एउटा दयनीय दुःखद घटना त धेरै हुन्छ, यो दयनीय नै घटना, सबैको आँसु बग्ने, सबैले तपाईँको चाहिँ यहाँहरूको चाहिँ अवस्था हेर्दा अहिले सहज भएको छ। अहिले कसरी सहज भयो भने तपाईँ आर्थिक सहयोग देश विदेशबाट तपाईँको चाहिँ मिडिया मार्फत यो चाहिँ नि उद्धार समिति नै भनौँ न, यहाँ मार्फत तपाईँको म्यासेज गयो। एक नगरपालिका अन्तर्गत पनि उपप्रमुखले तपाईँको चाहिँ यसलाई धेरै चासोको विषय लिनुभयो, यसले तपाईँको छ नि म्यासेज छर्ने काम गर्नुभयो। अनि अलिअलि आर्थिक सहयोग हुँदै आइसकेपछि पहिला सुरुवात त तपाईँको चाहिँ हाम्रो उपप्रमुखमा मार्फतै भयो। पहिले 10,000 कति दिनुभयो होइन भान्जी? होइन होइन, तल पहिले 3,000, पछिबाट 20,000। अब त्यसरी आर्थिक सहयोग गर्दै गइसकेपछि उहाँको अलिकति मनोबल पनि बढ्दै गयो। अनि अब निरन्तर यसरी आउँदै गर्दाखेरि उहाँहरूको अलिक साहस बढेको छ, भाइ बहिनीहरूलाई चित्त बुझाउने पाटो बुवातुङले गरिरहेको स्थिति। र तपाईँको चाहिँ त्यो भनिसकेपछि हेरौँ अब तपाईँको चाहिँ यसमा अलिकति बस्नै गर्नुपर्ने स्थिति आयो। त्यसो हो भने ठिकै छ, हामी सातैजना भए पनि दुईजना रहेछ, अब त्यो केही केही अब मिलाउनु पर्ला। अब आएर चाहिँ अब तपाईँ हामी बसेर सल्लाह गरौँ अनि सिडिओ साहबसँग पनि बसेर चाहिँ छलफल गरेर यो विषयमा चाहिँ अब अलिकति समस्या छ, यो कसरी सहज हुन्छ त्यो तरिकाले जानुपर्ने हुन्छ भन्ने किसिमको कुरा गर्नु इटरी मार्फत। त्यस पश्चात तपाईँको चाहिँ नि निकै लामो समय, लगभग तपाईँको चाहिँ एक महिनै होला हामी ग्यापमा रह्यौँ। त्यस पश्चात फेरि अब फोन आयो, ओखलढुङ्गा आइसक्नु भएको रहेछ, के नेपाल अरे भान्जी, मैले भुलिहालेँ, खगेन्द्र नेपाल ओखलढुङ्गा आउनु आएको रहेछ। अनि म आउँदैछु, तपाईँको चाहिँ नि बिहानै गर्नुभयो, 7 बजेको टाइममा फोन गर्नुभयो, म आउँदैछु, जुन तपाईँको चाहिँ 7 जना बालबालिका भएको घरमा हजुर तुरन्त तपाईँको चाहिँ उपस्थिति हुनुपर्छ भन्ने किसिमको। ल ठिक छ, म गाउँमै छु, म घरमै छु, म एनी टाइम समय दिनको लागि हजुरहरू जुन टाइममा भन्नुहुन्छ त्यो टाइममा म उपस्थित हुन्छु भने। अनि तपाईँकोमा चाहिँ गाडी आउँछ कि आउँदैन भन्ने किसिमको कुरा गर्नु, गाडी मजाले आउँछ भनिसकेपछि तपाईँको चाहिँ नि त्यस्तै 12-1 बजे नगरपालिका, तुवाचुङ नगरपालिका छामडाँडामा आउनु आएको छ। अनि तपाईँको चाहिँ उहाँ कुरेर उहाँबाट फेरि अब फोन गर्नुभयो, आउनुहोस्, यतै आउनुहोस्, त सवारी साधन छ भने भन्ने किसिमको कुरा गर्नुहुन्छ। म भनेर गएँ। गएर त्यहाँ तपाईँको चाहिँ बातचितहरू गरिसकेपछि उहाँहरू खाना खानुभएको थिएन, भिलेजमा आएर खाना खानुभयो। अनि त्यस पछाडि सँगै आयौँ। आइसकेपछि यथार्थ विवरणहरू, यहाँको वास्तविक घटना, यहाँको समस्या प्रत्यक्ष रूपमा उहाँले केलाउनु भयो। केलाउँदाखेरि अनि उहाँले के भन्नुभयो भने, ल म तिमीहरूको के अरे झट्केला भाउ आपा आपा हुँ, झट्केला आमा उहीँ छ, अब ल ठिक छ, राम्रो पढ्यो भने ठिकै होला, मात्तियो भने काम लाग्दैन भन्ने किसिमका कुराहरू गरे। तर त्यहाँ पनि एउटा सिस्टम छ, एउटा कृषक मान्छेले पनि त एउटा सिस्टम राखेका छौँ भने बालबच्चाको निमित्त समाजमा तपाईँको भएको बन्धनहरू टुट्न सक्दैनौँ भने त्यो एउटा संस्थागत रूपमा नेपाल सरकारले आधिकारिक रूपमा चलाएको एउटा संस्था, पवित्रै संस्था भन्नुपर्ने हुन्छ। यस्तो भावी सन्तति, यस्ता टुहुरा टुहुरीको तपाईँको भविष्य उज्जवल बनाउने संस्थाले जिम्मा लिँदै गर्दाखेरि मलाई अति नै खुसी, हृदयदेखि नै उहाँ त्यो संस्था सञ्चालन गर्ने राज्यले दिएको एउटा आधिकारिक संस्थालाई धन्यवाद दिन चाहन्छु। र यसमा प्रक्रियाहरू एक दुईवटा मैले गर्न बाँकी छ, यो तिहार अगाडि नै सकिदिनुहोस् भन्ने किसिमको कुरा थियो। यी भाँडा भान्जाको पनि घरको स्थिति, अब कृषक थोरै तिनै अब तपाईँको अन्न पानी छ, एक दुईवटा गाईबस्तुहरू छ, यो सबै तपाईँको टुङ्गाटाङ्गी लाउन पनि बाँकी। उहाँहरू अब तपाईँको चाहिँ अब उमेर पुगेको भन्नुपर्ने हुन्छ बुवाको, अनि तिप्पा छ, तिम्मा छ, हामी यही भन्छौँ, म चाम्लिङ भाषा नै प्रयोग गरेँ। बडाबाउ छ आफ्नो, बडियामा छ, काकी छ, उहाँहरूसँग बसेर सल्लाह मिलाएर सिक्री बिक्री गर्ने क्रम अझै बाँकी छ, अलिअलि भएको चिजहरू। त्यो सकिसकेपछि यहाँहरू एउटा पढ्ने भन्दा पाटो उपरान्त छैन। यहाँ त्यतिखेरको अवस्थामा मैले अब भुलेँ, जोड्न चाहेँ, बुवातुङको तपाईँको चाहिँ 12मा पढिरहनु भएको छ। अनि त्यो तपाईँको एसएससी गर्दाखेरि त्यो मार्क नि तपाईँको चाहिँ मार्क अब तपाईँको चाहिँ नि जुन तपाईँले मेजर म्याथ के के लिनुभएको छ अरे, त्यो चाहिँ अब तपाईँको अलिकति हार्ड विषय, यता हेर्दाखेरि रिजल्ट हेर्दाखेरि तपाईँको चाहिँ नि त्यसले तपाईँको चाहिँ कभर नगर्ने खालको। अनि त्यसो भएकोले गर्दाखेरि अब पढाइ ठिकै रहेछ तपाईँको छ नि। अब तपाईँ रिनी गर्ने 11मा, अब साउनदेखि तपाईँको चाहिँ नि ओपन हुन्छ क्याम्पस, अब त्यतिखेर तपाईँको चाहिँ ओपन गर्ने त्यो यो बिचमै जाउँला। र त्यो माइली भान्जीको विषयमा चाहिँ उहाँ अहिले 10 क्लासमा हुनुहुन्छ। उहाँको विषयमा पनि के कुरा आयो भने तपाईँ चाहिँ एसएससी यतैबाट गर्नुपर्ने हुन्छ, 2-4 महिना यतै रहने, तपाईँको नाम यतिखेर नै अपडेट हामी गर्छौँ, यो चैत सकिसकेपछि इक्जाम दिइसकेपछि उतै आउनुहुन्छ। र खुसीको कुरा तपाईँको चाहिँ उहाँले भन्नुभएको छ। र त्यस पश्चात तपाईँको चाहिँ सिडिओ साहबले मलाई झिकाउनु भयो, सुरेन्द्र राज पाण्डे सरले आउनुहोस् भनेर तपाईँको चाहिँ झिकाउनु भयो। झिकाइसकेपछि म गएँ। अनि तपाईँको चाहिँ 4-5 वटा चाहिँ फर्मेट अब तपाईँको उहाँहरूको प्रक्रिया पुरा गर्नुको लागि यो तपाईँले गरिदिनुहोस्। यसमा तपाईँको चाहिँ माननीय विशाल भट्टराईले पनि धेरै चासोको विषय राख्नु भएको छ, एकदमै सक्सेस हुन्छ। उहाँहरू अब बालग्राम मार्फत पनि तपाईँको चाहिँ धेरै कुरा आएको छ। ठिक छ अध्यक्षज्यू, यो चाहिँ हजुरले चाँडोभन्दा चाँडो गराइदिनुहोस् भन्नुभएको छ। यहाँहरूकै नै अनुकूलता मिलेको छैन, म त एनी टाइम दिन सक्छु। र त्यो बालग्राम जाँदै गर्दाखेरि म यहाँ के आग्रह अनुरोध गर्न चाहेँ भने सम्बन्धित अब संरक्षक अब आफ्नै बडाबाउ र तपाईँको चाहिँ त्योभन्दा पछाडि आफ्नै मामा हुनुहुन्छ, यहाँहरूले पनि तपाईँको अवलोकन र हेर्नु पर्ने हुन्छ, यो भिजुअल मात्रै हेरेर हुँदैन। अब त्यसमा तपाईँको चाहिँ नि छ बन्धुहरू छन् तपाईँहरूको, द्वारसिंह राई त्यहीँ हुनुहुन्छ, उमेश सेरालङ त्यहीँ हुनुहुन्छ, काठमाडौँ नै धेरै छन् त्यतिका मान्छेहरू। आखिरी काठमाडौँ गइसकेपछि घरै जस्तो यहाँहरूको लागि यो खुसीको कुरा, गौरव ठान्नुपर्छ। हाम्रो काठमाडौँमा धेरै मान्छेहरू छन्, 5, 7, 9, 10 वटा त तपाईँको घरवालाहरू नै, हालवालाहरू नै छन्, अरू आउने जाने बस्ने त धेरै नै छ तपाईँको चाहिँ। यहाँले त्यत्रो चिन्ताको विषय लिनुपर्छ जस्तो मलाई लाग्दैन।
र यो आधिकारिक रूपमा तपाईँको चाहिँ नेपाल सरकारले मान्यता प्राप्त दिइसकेपछि यी बच्चाहरूको भविष्य उज्जवल नहुने त कुरै छैन। म यसलाई गौरव ठान्छु र तपाईँको चाहिँ यो संस्थालाई धन्यवाद दिन चाहन्छु र मेरा भाना भान्जाको भविष्य उज्जवलको कामना गर्दै म यति भन्न चाहेँ। हस्त, नमस्कार।
सहयोग समितिको सदस्यको हैसियतले मैले के भन्नुपर्छ भन्दाखेरि यो जुन किसिमले चाहिँ समिति निर्माण भयो, समिति निर्माण पछाडि धेरै कुराहरू चाहिँ के अरे पहल अथवा चाहिँ के अरे तपाईँ जस्ता जो चाहिँ के अरे पत्र चाहिँ परोपकारी पत्रकारिता गरिराख्नु भएको छ, तपाईँहरू जस्ता मिडियाकर्मीहरूको चाहिँ यसमा ठुलो योगदान छ र हात छ। हिजो आउँदाखेरिको अवस्था र आज आउँदाखेरिको अवस्थामा तपाईँले नै फरक पाउनु भएको छ, फरक अनुभूति गर्नुभएको छ। सहयोग समितिको चाहिँ निगरानीमा अथवा सहयोग समितिकै मातहतबाट नभए पनि केही चाहिँ तपाईँको सहयोग समितिका चाहिँ पहल कदमी मार्फत चाहिँ के अरे रकमहरू हस्तान्तरण व्यक्तिगत रूपमा विशेषतः सहयोग समिति मार्फत भन्दा पनि तपाईँको विशेष सहयोग समितिलाई चाहिँ के अरे रोबरमा राखेर र उहाँहरूले चाहिँ व्यक्तिगत हिसाबबाटै चाहिँ के अरे उहाँहरूले सहयोग गर्न चाहेको र त्यस कारणले गर्दा हिजो तपाईँहरूले आएर एउटा चाहिँ नगरपालिकाको उपमेयर अथवा वडा अध्यक्षहरूसँग कोर्डिनेसन छलफल गरिदिएको कारणले गर्दा यो अवस्था सिर्जना भएको छ र त्यसमा सहयोग समितिको पहिलो स्टेपको भूमिका चाहिँ सहयोग समितिकै छ भन्ने मैले अनुभूति गरेको छु। र दोस्रो चरणमा चाहिँ जुन किसिमले चाहिँ तपाईँको कामहरू भएको छ त्यो पनि त्यसमा पनि सहयोग समितिले केही न केही चाहिँ तपाईँको भूमिका निर्वाह गरेको छ। तर यसको मतलब यो होइन कि हामीले कुनै पनि राजनीतिक रङ अथवा कुनै पनि चाहिँ तपाईँको दिन खोजेको होइन र चाहिँ के अरे व्यक्तिगत फाइदाको लागि र कसैले त्यो गर्न पनि हुन्न। यो के हो भन्दाखेरि तपाईँ जस्तो हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले मानवता सबैभन्दा ठुलो कुरा मानवता हो। त्यसले गर्दाखेरि मानवतासँग जोडिएको मात्रै हो। त्यस कारणले गर्दाखेरि अब यसलाई जुन हिसाबले चाहिँ आज एसओएस बालग्रामको कुरा आएको छ होइन, यो चाहिँ तपाईँको यो अत्यन्तै सराहनीय र अत्यन्तै चाहिँ के अरे एकदमै चाहिँ राम्रो काम हो भन्ने मैले अनुभूति गरेको छु। उहाँहरूको विशेषतः हामीले चाहिँ के अरे सहयोग समिति मार्फत अथवा विभिन्न चाहिँ के अरे तर्फबाट जो जो जहाँ जहाँ रहेर देश विदेशबाट रहेर हामीले सहयोग गरिरहेको छौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले उहाँहरूको शिक्षा दीक्षा नै महत्त्वपूर्ण कुरा हो भन्ने मैले अनुभूति गरेको छु। त्यही आधारबाट उहाँहरूको चाहिँ के अरे घरको गार्जेनले चाहिँ यो ठिक हो अथवा हामीले चाहिँ यो एसओएस बालग्राममा पठाउनु ठिक छ, हाम्रो चाहिँ बालबच्चा अथवा उहाँको बडा अथवा उहाँको मामाले जुन किसिमले भन्नुभएको छ त्यो उहाँहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा हुनेछ। उहाँहरूले डिसिजन लिनु नसक्ने अवस्था हुँदाखेरिसम्म उहाँहरूले चाहिँ तपाईँको डिसिजन लिइदिनु पर्ने पनि हुन्छ। त्यसले गर्दाखेरि प्रक्रियागत रूपमा यसलाई चाहिँ प्रक्रिया पुरा गरेर वडा मार्फत अथवा चाहिँ तपाईँको नगरपालिका मार्फत अब यो चाहिँ कानुनी कुराहरूलाई चाहिँ प्रक्रिया पुरा गरेर उहाँहरूलाई चाँडोभन्दा चाँडो चाहिँ पठाएदेखि यसले बालबच्चाको लागि अथवा टुराटुरी बालबच्चाको लागि चाहिँ राम्रो भविष्य निर्माण हुनुको लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले अनुभूति गरेको छु। त्यस कारणले गर्दाखेरि अब मैले त केही भन्नु छैन, सहयोग विभिन्न माध्यमहरू मार्फत विभिन्न तरिकाहरू मार्फत विभिन्न देशमा चाहिँ जो मनकारी मनहरूले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद म सहयोग समितिको तर्फबाट दिन चाहन्छु। त्यसले गर्दाखेरि अब जो दिया मिडियाका हजुर दीपक राई हुनुहुन्छ, उहाँले पनि चाहिँ तपाईँले पनि जुन किसिमले चाहिँ भूमिका निर्वाह गरिदिनु भएको छ उहाँ तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र दिया मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै अब उहाँहरूको प्रक्रियागत रूपमा के के छ होइन, वडाबाट अथवा चाहिँ के अरे तपाईँको सिडिओबाट होइन, यसलाई चाहिँ के अरे प्रक्रिया बालग्राम पठाउने चाहिँ के अरे प्रक्रिया के छ, यसले चाहिँ उहाँहरूको उज्जवल भविष्यको निर्माण गर्नेछ भन्ने हिसाबले नै सबैजनाले बुझेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यसलाई प्रक्रियागत रूपमा अगाडि बढाइदिनको लागि उहाँको बडा अथवा मामा र वडा अध्यक्षज्यूलाई चाहिँ के अरे आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya Channel,